यहीँ बस, यहीँ बस, केही हुँदैन। ओइ ल गयो बाजाले।
तर्साउनु पो हातमा के बोक्यो?
कस्तो अलिकति यसो फ्री भयो कि केही भयो कि खुर खुर कुदिहाल्ने,
मान्छेको कस्तो इम्पोर्टेन्ट काम छ, तिमी चाहिँ फेरि खुर खुर भुर भुर नगर है।
के इम्पोर्टेन्ट काम चाहिँ के हुन्छ अब? कि तिमीलाई लगेर हलो पनि नि। ल ल हेरौँ साथीहरू यहाँ पाल। अब के भने भेटिँदैन केही, अब यस्तै के गएको
आगो बालिदिने।
टुप्लुक्क आइपुग्छ त, न झोला छ न प्लास्टिकको पोका छ, च्याउ च्याउ छैन एका बिहानै गएर। अचम्म।
जसको बाइक भए पनि अब होइन बिचरा लडेको छ, उठाइदिएर दिनु पर्यो। कसमा साथीहरू ठुक्कमा कुरी मरेकै छु नि भन्यो। आमामा 2-3 किलो 2-3 किलो छ सबै, हाँस्दै यता यतैभरि कुदिराख्नु भएको छ। 2-3 किलो 2-3 किलो सबैसँग छ। थोरै भनेको पनि 2 किलो छ न त, 2 किलोदेखि माथि माथि नै छ। मुला अहिलेसम्म एउटा भेट्नु सकेको छुइनँ। बरु आँपको रुख नभएको ठाउँमा सखै सखा भएको ठाउँमा बरु आँप भेट्नु थालिसकेँ मैले। यहाँ च्याउ एउटा भेटेको छुइनँ।
तुमसे ना हो पाएगा।
आमा फेरि एउटा भेटेपछि त भेट्छ अरे, अनि कमसेकम भेट्नु नि यार। यत्रो हेरेर हिँड्छु, साग पनि त्यत्रो खान्छु, आँखा पनि तेजिलो छ, के चाहिँ भएको हौ मायाको यार? छैन क्या, एउटा त भेट्नु पर्ने नि हौ भगवान् यार। भेटौँ न हौ भेटौँ। कस्तो बरु बिचरा मेरो बुढीलाई लिएको भए बरु मेरो बुढीले भेट्थ्यो होला, चिन्थ्यो होला कमसेकम, उनीहरूले त खोजिरहेको हो नि त। मेरो त अनि मरेकै जुनी भयो, मेरो चाहिँ मरेको जुनी भयो क्या यहाँ च्याउ नभेटेर। अझ कति एक पाउ त भयो तिम्रो? एक पाउ त भयो होला उसको पनि। ऊ आमामा त्यो कराउनुहुन्छ फेरि च्याउ भेट्यो भने हाँस्दै खुर खुर कुद्नुहुन्छ फेरि। साथी साथीमा पनि एकजनाले देख्यो भने पनि अर्को खुट्टामा देख्यो भने पनि गएर लडाएर टिप्ने रहेछ चलन। हामी भने च्याउ नदेखेर यहाँ साफ एउटा चाहिँ भेटौँ न हौ। कस्तो यार यत्रो जङ्गलमा यार एउटै च्याउ नभेटेको गयो भने त म त अनि के मुख देखाउनु तपाईँहरूलाई, के मुख देखाउनु, के भन्नु? कहाँ गएको भन्दाखेरि च्याउ खोज्नु गएको, खै त के चाहिँ भनेर देखाउनु? लास्टै बेइज्जत भयो, घोर बेइज्जत भयो। एउटा चाहिँ च्याउ भेट्नुमै भनेको एउटा चाहिँ भेट्नु पायो भने बा कसम यत्रो भित्र आइसकेको मैले एउटै भेटेको छुइनँ होइन। त्यो दिदीले भन्नुभएको हामी दुईजनाले 5-6 किलो 5-6 किलो भेट्थ्यौँ अरे। आमामा खोज्नु जानेको भए भेटेको भए, अब भेटेको छैन। उहाँहरूले त थोरै लानुभयो अनि भन्दैछ 3 केजीभन्दा त कम छैन हौ उहाँहरूसँग अझ अहिले त। अब फर्किनु पो हुँदैछ अनि खोइ त ए कुरी जोतमा मच्छरले टोकेर म त यत्रो हिँड्यो मात्र यार। होइन हौ यो त भाग्यमा त च्याउ खोजेर खाने लक्षण त छैन जस्तो लाग्यो मलाई त। त्यही गोबरमा पलेको 50 रुपियाँ पाउको च्याउ नै खाने भाग्य छ जस्तो लाग्यो मलाई। ताजा फ्रेस च्याउ खाने भाग्य नै छैन जस्तो लाग्यो मलाई त। माकुरी म त बढी रिस उठ्यो हौ। जुन च्याउ भेट्छ त्यही नै चाहिँ खाइदिन्छु नि म, थाहा हुन्छ यहाँनिर अनि कहाँ चाहिँ फर्केको। हामीले त 5-6 किलो भेटिसक्नु पर्ने त हो नि, एउटै त भेटेको छुइनँ अनि। आमामामा मरेकै जुने भयो मासु होइन, देखेको भए त चिन्ने अरे, हामीले नदेखेकै अरे क्या।
च्याउ चिनिँदैन, देख्दो नदेख्दो के गर्नु? कस्तो
कति देखाउ त? ए जतिको त्यति नै त रहेछ। ओह वाक्क लाग्यो साथीहरू मलाई त यार। देख्यौ त्यहाँ कत्रो कत्रो लिएर आउनु पर्छ तल गएर।
फेरि टिभी भेटाएछ,
अँ
ए भेट्यो नि भन। के को होला हौ त हो के छ
के छ
जनावर के लुकेको छ?
बे? ल हेरौँ साथीहरू यहाँ पाल। अब के भने भेटिँदैन केही, अब यस्तै के गएको बाल्छ।
आगो बालिदिने छ भित्रसम्म गएको छ।
त्यहाँ चाहिँ गाँठा दुलो झन् यस्तो दामी च्याउ भेटेर टक्क लगेर पकाएर दामी खाम भनेको कस्तो एउटै नभेटेको हौ मैले त झन् नि। आमामामा छ्या, उयो ढिकामा छ क्या कस्तो छ्या। म त सम्झिँदा पनि यार कस्तो दामी, झन् दामी खाइदिउँ भनेको त। अब यस्तो कति भेटिसक्यो नि, अब यस्तोमा छैन, के कसो गर्नु अब छैन। कमसेकम यसो 5-6वटा भेटेको हो भने टक्क बुढाबुढीलाई 600 हुन्थ्यो नि त। के गर्नु, एउटा नै भेटिनँ। ओह झन् बिहानै आएको त मान्छेले 5 बजीतिर आएको त झन् छिट्टो छिट्टो सबै साफ बनाइदिउँ जङ्गलको भनेको त के को। त्यो दिदीहरू त हाँस्दै खुट्टैबाट टिप्दै लाँदै टिप्दै लाँदै गर्छ, नभेटेको त्यस्तै। खोइ त अब यो विकास चाहिँ कहाँ गयो, यसले चाहिँ भेट्यो कि? अब जङ्गलभित्र आइसकेपछि यति फोहोरी भइसकेपछि च्याउ नभेटेपछि यहाँ जङ्गलमा आएको, जङ्गलभित्र छिरेको मजा त लिनै पर्यो। ला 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 ला। हलो पनि नि ल,
घाँस पत्ता यति हालेर लग्यौँ यहाँ।
देख्न सक्नुहुनेछ साथीहरू, हालत यस्तो भयो है। ल सरी बुढी, तिमीलाई म च्याउ खोजेर लिएर चाहिँ पकाएर भात सरम सरम खुवाउने मेरो इच्छा, मेरो धोको, मेरो सपना थियो। छस्स च्याउ खोज्न आएको, तर बिहानदेखि आएको अहिलेसम्म एउटा पनि भेटिनँ। कस्तो मासाले यो यसलाई मैले किन लिएको थाहा छ? यसलाई मैले च्याउ हाल्नु लिएको। जब च्याउ नै नभेटेपछि यसको के काम लामा आएको अरे झोलामा। म त कस्तो, म त बरेली छुटिरहेछ। जुन चिजको लागि भनेर लिएको सामान त्यो चिजमा युज भएन भने त्यो चिजको के काम फ्याल्दिएँ मैले। होइन एउटा त भेट्नु नि हौ। आम्मामामामा छ्या, कस्तो के भएर चाहिँ नभेटेको, के भएर चाहिँ नभेटेको भन्छु क्या म। सबै त्यही ठाउँमा चाहिँ हामी हिँडेकै ठाउँमा चाहिँ पछाडि पछाडि आएर चाहिँ एक झोला दुई झोला बनाएर मान्छेहरूले लगिसक्यो, 1-2 किलो बनाएर, 2-3 किलो, 3 भयो अहिले त 3-4 किलो भइसक्यो होला। अनि हामी चाहिँ त्यही ठाउँमा अगाडि अगाडि हिँड्दा चाहिँ नदेख्ने कि हामी देखेर चाहिँ लुक्छ कि साले मै पनौती हो कि गु। मलाई त अहिले बाहिर रिस उठ्न थालिरहेको छ हौ। आमामा बरु यत्रो सुतेको भए अलिकति दामी निन्द्रा पुग्थ्यो। हेर भात पकायो च्याउ लिएर आउँछु भनेर हिँडेको, ए मरेकै जिने भने उसको त अब तेरो एक थाक त भएन तिम्रो पनि।
हजुर।
अब घरमा गएर अब रुनु, उसको पनि पापै भइरहेको छ बिचरा। 5-6वटा भेटेको होला, त्यो पनि फेरि टुक्रा टुक्रा सानो सानो आधी आधीहरू छ क्या। मलाई झन् त्यो एउटा पनि भेटिनँ साथीहरू, लास्टै दुःख लागिरहेको छ। च्याउ खोज्नु भनेर आएको है, बरु यतिखेरसम्म बाटोमा यसरी भुइँमा खोज्दै हिँडेको भए पैसा भेट्थ्यो होला म सायद। यहाँ पनि खोज्दै हिँड्थ्यो भने पैसा भेट्थ्यो, तर च्याउ भेटेन। हामीलाई देखेर चाहिँ लुक्छ कि आँखाले च्याउ नदेख्ने भएको हो कि नचिन्ने भएको हो कि, तर नटिपेर पनि हुनसक्छ। ल साथीहरू, अब लास्टै तनाव भयो है, मरेकै जिने भयो। जे चिज खोज्न आएको भनेको त्यो चिज भेटिएन। अब त्यही हो, अर्ग्यानिक शुद्ध च्याउ खुवाइदिउँ बुढीलाई छस भनेको भएन। अब त्यही बजारमा गोबरमा उम्रेको च्याउ, अब त्यही त हो खाने भनेको। रहेनछ यस्तो राम्रो च्याउ खाने भाग्य, 1000 रुपियाँ किलोको च्याउ खाने भाग्य रहेनछ खास भन्नु भने चाहिँ। अब त्यही भएर पनि होला। ल साथीहरू, अब चाहिँ हामी घरतर्फ लाग्दैछौँ, बाटोमा हिँड्दैछौँ। यहाँ कहाँ आइपुग्यौँ हामी, बाटै बाटो हिँड्दैछौँ। बाइक चाहिँ अब माथि पार्क गरेको जस्तो लाग्छ, तल जस्तो पनि लाग्छ मलाई। कसैले भन्छ माथि छ भनेर। ल ठिक छ। ल साथीहरू, यहाँ चाहिँ बाँदरलाई बाइक र स्कुटी रुङ्नु राखेको रहेछ, बाइक चाहिँ लडाइदिएछ मायाको रेलो, अब रुङ्गिरहेको छ। त्यो कसको हो? त्यो उयो भएको क्या, यो माटोमा पार्किङ गरेको होला कि डबल स्ट्यान्ड लाउनु पर्छ, त्यो भाँसियो क्या यो सायद।
बाँदरले कुदाउनु खोज्दा नजानेको गर्नु आँटेको साथीहरूले।
सेम बाँदर छ नि हौ अनुहारै मायाको रेलो, कस्तो ज्ञानी हो, कस्तो बसेको त हौ। बाइक चाहिँ के गरेर लडो है यता, त्यो पराउने रहेछ नि त यिनीहरूको त, बुढाबुढी नै रहेछ नि त स्कर्टै।
यहीँ बस, यहीँ बस, केही हुँदैन। ओइ ल गयो बाजाले।
तर्साउनु पो हातमा के बोकेको जाउँ है।
कस्तो स्कुटी लडे त उठाइदियो होला हो, नउठाइदिने?
लडाएको मात्रै।
ल साथीहरू, जसको बाइक भए पनि अब होइन बिचरा लडेको छ, उठाइदियो दिनु पर्यो है। ला तेल पनि सबै चुहेछ नि त नि। ल साथीहरू, यहाँ चाहिँ होइन यस्तो माटोतिर पार गर्दा चाहिँ अलिकति उयो गर्नुपर्छ क्या, खाल्टो भएर चाहिँ आफू लडेको चाहिँ तेलहरू पनि चुहेछ क्या, सबै तेलहरू पनि चुहेछ है। यो ढुङ्गालाई यहाँ राखिदिन्छु। ल माया पार्किङ गर्दाखेरि अलिकति बाइक चलाएपछि त थाहा हुनुपर्ने त यार, कस्तो ठाउँमा पार्क गर्दाखेरि स्ट्यान्ड के हाल्नुपर्छ, ढुङ्गाहरू राखेर माटोहरू राखेर भनेर। लागौँ है। ल अब चाहिँ हामी आधी जङ्गल आइपुग्यौँ, अब बाहिर जाँदैछौँ है। अब नभेटेपछि के नै गर्ने हो र है। ल ओके साथीहरू, अब तिमी नरिसाउ है। अब
नरिसाउ होइन, मलाई कति हाँस चाहिँ उठिरहेको छ म
आमामा कसम हामीभन्दा पछाडि जाने मान्छेहरूले देख्नुभयो नि त्यहाँ कत्रो झोला झोला 2-3 किलो 2-3 किलो त लगो फिक्स लगो। अर्को मान्छेले त 5 किलो नै भयो भन्दै थियो, 4-5 किलो चाहिँ भयो होला भन्दै थियो। एउटा नभेट्नु भनेको त नि आमामामा, झन् बुढीलाई टक्क अर्ग्यानिक च्याउ 1000 रुपियाँ किलोको च्याउ चाहिँ लिएर टक्क पकाएर मजाले भात खुवाइदिउँ भनेको त।
देख्यौ अस्ति म च्याउ खोज्दा त मैले त त्यो पनि एउटा भेटेको थिएँ। ए साथीहरू होइन, बिहानै निन्द्रामा हिजो नै भन्दै थियो च्याउ खोज्दा जाने केटाहरू बटुलेर भन्दै थियो नि, बिहान सुतिरहेको थिएँ निन्द्रामै पुरा फोन आएको थियो दाइको। अनि ल कतिखेर जाने लु जाम जाम रे होइन। फेरि एकछिनमा नि फोन आएको, म कान चाहिँ सुनिरहेको छु तर निन्द्रामा आँखा खुल्दैन नि त। अनि तल दाइहरू सबै बाटोमा आउनुभएछ। अनि फेरि भाइरसलाई फोन गरेर ल झरे झरे भन्दै गएको जस्तो लाग्छ। बिहान उठ्दा म भाइरस थिएन घरमा होइन। अनि हो म झन्डै म भ्लग स्टार्ट गरेकै छुइनँ अहिले। अनि भ्लग स्टार्ट गर्न आँटेको थिएँ क्या। अनि अब टक्क बुढा च्याउ खोज्नु गयो। ल साथीहरू, बुढा अब च्याउ खोज्नु गएको बिहानै कहाँ भनेर पुरा भ्लग स्टार्ट गर्नु पर्यो भनेर भर्खर मुखसुख धोएर यसो यहाँनिर मोइस्चराइजर लाउँदै बसेको त ढुकढुक्क आइपुग्छ त, न झोला छ न प्लास्टिकको पोका छ, च्याउ च्याउ छैन एका बिहानै गएर। अचम्मै।
झोला त फ्यालिदिएको रिस उठेर, जुन चिज बोक्नु भनेर लगेको झोला अब त्यो चिजै बोक्नु नआएपछि के गर्नु होइन, अनि फ्यालिदिएँ। कस्तो बेला भयो। ल चिन्ता नगर, अब म मासु लिएर आउँछु होइन। अब मासु त अब सुँगुरको मासु 500 रुपियाँ किलो पुगिसकेको छ, मायाकुरी 100 रुपियाँ किलो दुईजनाले पुग्छ।
200को लिएर आउन, 200को।
ल 200 किलो ल्याउँछु। अन्त ल साथीहरू, अब त्यस्तै भयो। अब जे चिज खानु मन लागेको त्यो चिज खानु पाएन, तर अब त्योभन्दा मेन मासु। ओहो ल साथीहरू, म मासु ल्याउनु गएँ, तिमी खाना पकाउँदै गर ल। ए साथीहरू, अहिले हिजोदेखि के भइरहेको छ, भोल्टेज आउँदै जाँदै आउँदै जाँदै साले आमामा बत्ती धरी राम्रो बल्दैन, पङ्खाको त कुरै छोडिदिनु, मोबाइल धरी राम्रो चार्ज हुँदैन यार। अब्बाई यस्तो गिदी यस्तो गिदी भइरहेछ साथीहरू, यस्तो गिदी भइरहेछ। अब जस लुगा मासाले सबै सुको, मलाई खुसी चाहिँ त्यही लाग्यो क्या, सबै लुगा सुकिसक्यो हेर्नु न। मलाई चाहिँ खुसी भनेको चाहिँ यति हो लागेको मलाई। ल साथीहरू, अब चाहिँ के भइरहेछ भने चाहिँ त्यो जुन हिजो पुरा भएको थिएन नि त होइन, हिजो पुरा भएको थिएन, अनि हिजो पुरा नभएको भिडियो चाहिँ आज पुरा भयो साथीहरू होइन। अब लामो भयो नि त, अनि हिजोको भिडियो लामो भयो, त्यो चाहिँ उखु गएको, अनि त्यही नै आधी भिडियो यो चाहिँ अगाडिको हेर्नुभएको थियो है। अनि अब लामो भिडियो अब तपाईँहरूलाई फेरि देखाउनु अलिकति हेर्नु पनि हुँदैन क्या तपाईँहरूले, त्यही भएर बरु थोर थोरै गरेर देखाइदिएको। थोर थोरै पनि के भन्नु, 20-21 मिनटको 21 मिनटको त थियो होइन। त्यो आज चाहिँ जस घाम लाग्यो साथीहरू, खुल्ला छ एकदम, मौसम पनि दामी छ। यो मौसम जस जहिले म देखाइरहेको छु यहाँ घरदेखि डिलदेखि होइन। अनि यहाँ देख्नुहुनेछ तपाईँको आँप, हेर्नु आँप, आमामा आँपको चाहिँ मैले के हाल्नुपर्ने छ भन्दाखेरि आँपको चाहिँ मैले अचार हाल्नुपर्ने छ। मेरो बुढीलाई बहुत मनपर्छ अरे यार, म अचार बनाएर म माथि घरमा पनि दिन्छु होइन, मामुहरूलाई पनि माथि दिन्छु। म चाहिँ त्यति मन पर्दैन, मलाई चाहिँ मुलाको चाहिँ लास्टै मनपर्छ। मुलाको अचार बनाएको सफा चटै भयो, दुई बयम बनाएको। म फेरि मुलाको फेरि म पनि बनाउँछु। अनि कहाँ हिँड्न आँटेको राम्री ब्युटिफुल भएर माइत जान आँटेको?
माइता
अलिकति यसो फ्री भयो कि केही भयो कि खुर खुर कुदिहाल्ने,
मान्छेको कस्तो इम्पोर्टेन्ट काम छ, तिमी चाहिँ फेरि खुर खुर भुर भुर नगर है।
के इम्पोर्टेन्ट काम चाहिँ के हुन्छ अब? कि तिमीलाई त लगेर छोडिदिनु पर्छ जस्तो हौ त, के अरे त्यो के पो भन्छ हौ त्यो रोल्पातिर जान्छौ? मेरो बुढी होइन होइन होइन, माइत बस्छ ल, 3 महिना जाऊ जाऊ ल। हेरो छिटो आइस है भरे गएर।
तँलाई के ल्याइदिनु बिर्खे?
मलाई सुँगुरको बोसो ल्याइदेऊ ल।
ल साथीहरू, बुढी पनि अब गयो माइततिर छस्छ। अहिले चाहिँ लाइन आएको, आमामा अघि त लाइन आएर साथीहरू पङ्खा नचलेर कसम यो एक्वेरियममा जुन बलेको छ नि बत्ती त्यो पनि नबलेको, यो मुनि दराज छ नि यसको मात्र बत्ती बलिरहेको थियो। सो साथीहरू ल ठिक छ, बुढी पनि गयो। अब मैले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि मेरो धेरै काम छ यार। ल ओके साथीहरू, अहिले चाहिँ म धेरै दिनपछि यहाँ अफिसमा आइरहेको छु। के छ हालखबर कस्तो छ भनेर होइन, अब काम छ छैन भनेर सोध्नु बुझ्न आएको। अनि यहाँ मैले के देखेँ भन्दाखेरि चाहिँ आमामा यहाँ कुकुर हाम्रो ग्रिम्जो लौका मुखलाई चाहिँ पुरा यसको नुहाउने कार्यक्रम हुँदै रहेछ।
नो नो
ओइ पानीदेखि कस्तो भुत्ला झरेको आमामा, अनि यसको त ओढ्ने नै बनाउनु मिल्छ हौ भने उनको जस्तो क्या।
डलर
ल
के पो भन्छ हौ,
यहाँ लाउने उनको के भन्छ त्यसलाई, ए राँडी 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 बनाउनु हुन्छ त्यसको त।
राडी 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 होइन हौ, राडी ए राडी।
आमामा ल यसको नुहाउने कार्यक्रम हुँदो रहेछ। मान्छेलाई पनि यसरी नुहाइदिनु नि। लौका मुख के छ मुख त नि।
स्याम्पू दला
ल एउटा
दाइको पोखरा कस्तो भयो दाइ?
कुकुर नुहाउनुको लागि कतिजना मान्छे, आमामा तिनजना। यसलाई पनि नुहाइदिनु त्यसरी नै है। आमामा उखाल्यो नि होला हौ सम्राटले त यार। ओ
टाउकोमा नहालिदिनु पर्छ नि अब, बट्टा त बनाउँछ।
अब चाहिँ तर्सिन्छ झन्।
तल हो त्यो 90को उयो चोर्स मात्रै खुलाएर त्यो पल्ला मात्रै हालेर भनेको।
कुन पल्ला मात्र हालेर आइहाल्ने।
त्यो अहिले भर बनाएको।
ल साथीहरू अब अफिसमा आयो है, अनि आउनु साथै चाहिँ अब त पर अलि मैले त अब कामहरू धेरै मेरो पेन्डिङमा छ नि त होइन, अनि त्यो पर अलिकति अधुरो अपुरो रहेको काम चाहिँ अब म गर्न गइरहेको छु होइन। अब आउनु साथै काम पऱ्यो है, मान्छे त भाग्यमानी नै हो नि। सो अब काम गर्नु जानुपर्ने हुन्छ म चाहिँ है। यो अगाडिको भिडियो चाहिँ अब अस्तिको च्याउ खोज्नु जाँदाको अब पुरा फुल भिडियो अब धेरै लामो भएर चाहिँ मैले यसलाई आधी मात्र बनाएको होइन। अब टक्क के कस्तो लाग्यो है लाइक गर्नु होला होइन, अनि टक्क कमेन्ट गर्नु होला होइन, अनि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब पनि गर्नु होला होइन। भन्दै अब भेट्नुपर्छ नेक्स्ट भ्लगमा है साथीहरू। कमेन्ट मैले सबैको पढिरहेको छु होइन, छुट्टाएको छुइनँ, र मैले कमेन्टमा लाइक पनि हानिदिइरहेको छु है। तपाईँ यी नेपालको छोरा हो भने तपाईँ सब्सक्राइब र लाइक कमेन्ट गर्नु होला। मैले कसम खाएँ, सरी जोत्न भनेको होइन, त्यस्तो नगर्नु। तपाईँलाई मनपर्छ भने गर्नु होइन, मन परेको चिजलाई पो लाइक गर्ने हो त होइन, मन नपरेकोलाई के गर्ने र होइन। र साथीहरू आजको लागि भिडियो यति नै है, यति बेरसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद। अब भेट्नुपर्छ नेक्स्ट भ्लगमा है। Okay bye bye.